पल शाहको फ्यानहरूलाई चाहिँ अलिकति गीतमा त्यो कमेन्ट हेर्दा पनि थाहा हुन्छ होइन। मलाई पनि धेरैले भनेका छन् कि फिल्ममा पनि अलिकति सानो रोल, गीतमा पनि अलिकति, गीतमा त बराबर गर्दा हुन्थ्यो नि दाइ, तपाईँले भन्नु पर्दैन। पल शाहले के भनेको छ नि होइन, फर्की फर्की पनि चल्नुपर्छ, म अनमोल केसीको होइन भित्री हृदयदेखि नै वेल विसर हुँ भनेको छ कि उसले पनि। अनि पल शाह पनि अनमोल केसी पनि एकदम बुद्धिमानी हिरो पनि भन्छु कि, सभ्य अनि भव्य हिरो क्या। अब उनीहरू अब यही हप्तादेखि आउँदैछन्। सलोनको नि साथी हो नि त अनमोल त। अनि त्यसपछि सलोन र अनमोल सँगै हुँदा पनि हाम्रो घरमा पनि धेरै आउजाउ हुन्छ अनमोलको होइन। घरमै हुँदा सलोनले अङ्कल भनेर आउँछ, ऊ चाहिँ जे दाइ जय जे भन्छ कि उसले, जे दाइ भन्छ होइन। मैले यसो सोधेको पनि थिएँ, अनि ओ अनमोल के तेरो त म अङ्कल हो नि, के दाइ भनेर, तपाईँलाई अङ्कल जस्तै लाग्दैन, म त दाइ नै भन्छु भन्छ कि। अनि हावातालमा मलाई मान्छेहरूले बुढो बनाउन खोज्छन्, खासमा म बुढो होइन नि त। किनभने नेपालमा जसले नेपाल र नेपालीहरूको नाम राख्छ नि त्यसलाई फसाइहालिन्छ क्या। जस्तै अहिले अब अनमोल केसीलाई गर्न खोजिँदैछ, सन्दीप लामिछानेलाई पनि त्यसपछि त्यो बलात्कारको आरोपमा किन फसाइयो त? त्यो मान्छेले त्यहाँ के त्यो केटी एक्लैको हात छ त?
ग्याङ छ।
केटी नाबालिग होइन भन्ने होइन प्रमाणित भइसक्यो, ऊ बालिग मान्छे भन्ने थाहा भइसक्यो।
अझै पनि
तर पनि उसो जस्तै हिजो पनि फैसला आउने भने होइन, फैसला भएन, तर जे पनि होइन एकदम त्यो तत्काल हेर्ने मुद्दामा राखिएको छ अरे भन्ने मैले सुन्नमा आयो होइन।
त्यस्तै।
मैले यो इन्टरभ्यू गर्नुभन्दा अगाडि केही मैले चिनेका न्यायाधीशहरू र वकिलहरूलाई फोन गरेको थिएँ कि पल शाह त मेरो मुटुको टुक्रा हो होइन, म फ्यान मात्र होइन, मेरो भाइ हो मेरो होइन। पल शाहको लागि छँदैछ। प्रदीप खड्का मलाई मनपर्ने हिरो हो होइन। अहिले भनिहालेँ दिनेश राउत आर्यन पनि एकदम कुरिरहेको छु नि त मैले होइन, कहिले आउला भनेर। टिजर र गीतहरू हेरिरहेको थिएँ, दुईवटा गीत र एउटा टिजर हेरेँ। अब ट्रेलरको प्रतीक्षामा सबै दर्शकहरू थियो होइन। अब ट्रेलर कस्तो आउँछ हेर्नु भोलि।
कस्तो आउँछ त्यो आएपछि पक्कै पनि प्रतिक्रिया दिनुहोस् जय सरले होइन,
म 100%, किनभने त्यसमा मेरो एकदम फेभरेट हिरो छ पल शाह होइन, एकदमै मनपर्ने।
तपाईँलाई मनपर्ने।
अर्को प्रदीप खड्का पनि छ, मेरा गाउँले दुईजना छन्, आर्यन सिग्देल अनि हाम्रो के अरे दिनेश राउत होइन।
हजुर,
अब कुरिरहेको छु, ट्रेलर मात्र होइन फिल्म पनि कुरिरहेको छु जेठ 10 गते
अनि तपाईँले पहिलेदेखि भन्नुभएको थियो पूजा सार्कीको लागि म वेटिङमा छु, कहिले आउला कहिले आउला भनेर तपाईँ पर्खिराख्नु भएको थियो कि होइन?
हो, एकदम पर्खिरहेको थिएँ। तर अलिकति दुर्भाग्य चाहिँ दुईवटा ठुलो फिल्म जुत्दैछ, पुजार सार्की र फर्की फर्की। अनि अलिकति म फर्की फर्कीको पब्लिसिटीमा चाहिँ अलिकति बढी लागेको छु
त्यही त अलिकति गुनासो पनि छ अरे, कतिपय डाइरेक्टरहरूले पनि सुनिरहेको थिएँ मैले होइन, तपाईँले खालि पर्खी पर्खीलाई फर्की फर्कीलाई चाहिँ प्रमोसन बढी गरिदिइराख्नु भएको छ अरे, पूजा सार्कीलाई खासै सपोर्ट गरेको देखिएन अरे होइन, के हो खासमा चाहिँ के हो?
होइन। फर्की फर्कीलाई मैले जान जान सपोर्ट गरेकै हो, किनभने होइन अनमोल केसी एकदम हाम्रो फिल्म क्षेत्रको एकदमै होइन सोझो भलाद्मी हिरो होइन, दर्शकहरूले मेगा स्टार नै मान्छ होइन।
हजुर,
तर अनमोल केसीलाई सिद्धाउन धेरै पछि लागिरहेछन् कि, अनि त्यही भएर अनमोल केसीलाई यो बेलामा साथ दिनुपर्छ भन्ने मेरो मनमा लाग्यो होइन।
अनि पल्सालाई पनि धेरै सिद्ध्याउने मान्छे त होइन?
होइन यतापट्टि पल शाहलाई सिद्धाउन खोज्दाखेरि पल शाहको बारेमा कति मैले बोलेँ होइन, कैयौँसँग दुश्मनी गरेँ। अहिलेसम्म यहाँ ऊ अहिलेकोसम्म हाम्रो यो इन्टरभ्यू मुनि होइन, मेरो जयकिशन बस्नेतको इन्टरभ्यू आयो कि मुनि त्यहाँ ग्याङहरू आइहाल्छन्, साइबर सेनाहरू होइन।
पल्साका
अब पल शाहको होइन, पल शाहका दुश्मनहरूको, पल शाहको त म जहिले पनि सपोर्टमा हो क्या।
हजुर,
मैले धेरै इन्टरभ्यूमा भनेको छु, पल शाह त मेरो मुटुको टुक्रा हो होइन, म फ्यान मात्र होइन, मेरो भाइ हो मेरो होइन। पल शाहको लागि छँदैछ। प्रदीप खड्का मलाई मनपर्ने हिरो हो होइन। अहिले भनिहालेँ दिनेश राउत, आर्यन सिग्देल, ऊ त मेरो गाउँले हो दुईजना होइन। र फर्की फर्कीको जहाँ जहाँ मैले इन्टरभ्यू गरेको छु होइन, प्रचार प्रसार गरिदिइरहेको छु, त्यहाँ पुजार सार्की पनि गरिदिइरहेको छु मैले। पुजार सार्की चाहिँ हेर्दै नहेर त भनेको छैन नि मैले, किनभने फर्की फर्कीको प्रचार प्रसार अथवा फर्की फर्कीको लागि बोल्दाखेरि होइन काहीँ न काहीँ पुजार सार्की नै आइहाल्छ। तर अलिअलि फर्की फर्कीपट्टि ढल्किनुको मुख्य कारण चाहिँ होइन एउटा त्यसको प्रोड्युसर रोहित अधिकारी, ऊ पनि मेरो एकदम मिल्ने साथी भाइ होइन।
हजुर,
योभन्दा अगाडि छ माया छपक्कै गाजलु जस्तो होइन super duper bumper hit film बनाइसकेको मान्छे होइन। यस्ता निर्माताहरूलाई त होइन हामीले जोगाएर राख्नु पऱ्यो नि त होइन। अनि यतापट्टि
तर बढी फोकस किन फर्की फर्कीलाई दिनुभयो, पूजा सार्कीलाई किन दिनु भएन भन्नुहोस् न पहिला।
त्यो त मलाई धेरै फिल्म लाइनका मान्छेहरूले पनि सोधिसके होइन, किनभने पुजार सार्कीमा त अलरेडी तिनजना हिरो छन् होइन, यतापट्टि अनमोल मात्रै सिङ्गल छ, अनि त्यसमा अलिकति जयकिशन बस्नेत त मिसिदिए मात्रै हो होइन।
हजुर,
मेरो दुवै फिल्मलाई शुभकामना छ। अलिकति बढी फोकस मैले फर्की फर्कीलाई गरिरहेको छु, किनभने होइन अनमोल केसीलाई सिधाउँछु भनेर सन्दीप लामिछाने जस्तै सिद्ध्याउन अनमोल केसीलाई खोजिरहेको छ क्या। त्यसको बारेमा मैले 1 घन्टाको इन्टरभ्यू हिजो मोबाइल टिभीमा हालेको छु, मैले हालेको छु।
हालिसक्नु भएको छ।
किनभने त्यहाँ होइन केही डलरे सङ्घ संस्थाहरू एनजिओ आइएनजिओ भनाउँदाहरू पनि पछि लागेको छन्। त्यहाँ मेरो कमेन्ट आएर छ क्या, अनमोल केसीलाई पुजार सार्कीले किन सिद्ध्याउने, किन डलरको खेती गर्ने भन्छ। मैले पुजार सार्कीलाई भने होइन नि त, डलरे एनजिओ आइएनजिओ भनाउँदा केही यिनीहरू लागिरहेछ क्या।
तर पूजा सार्कीको टिम त रोयो नि त होइन तपाईँको बोलीमा चाहिँ?
किन अब म मेरो इन्टरभ्यू सुनेर कोही रुन्छन् अथवा कोही खुसी हुन्छन् भने त्यो उहाँहरूको कुरो होइन। तर मैले
तपाईँले आँसु पुछ्न जाने कि नै पूजा सार्कीको टिमलाई?
पुछिरहेको छु, मैले भनिरहेको छु त भोलि पुजार सार्कीको टेलर आउँदैछ, सबले हेर्नु होला होइन। जेठ 10 गतेबाट फर्की फर्की र पुजार सार्की चल्दैछ, सबैले दुवै फिल्म हेरिदिनु होला। फर्की फर्कीको बारेमा त भनिरहेको छु होइन। अनमोल केसीको फ्यानहरू टुट्नुपर्छ योपालि, पैसा छैन भने बाउको खल्ती लुट्नुपर्छ भनेर भनिरहेको छु कि। किन अनमोल केसीलाई जोगाउनुपर्छ मान्छेले होइन। जयकिशनले हावा बोल्यो भन्छ, यताको हावा बोल्नु मलाई थाहा छ नि, म केही न केही प्रमाण नआइकन, केही न केही तथ्य नआइकन म कहिले पनि बोल्दिनँ क्या। किनभने होइन, सन्दीप लामिछानेलाई पनि त्यसपछि त्यो बलात्कारको आरोपमा किन फसाइयो त? त्यो मान्छेले त्यहाँ के त्यो केटी एक्लैको हात छ त?
ग्याङ छ
केटी नाबालिग होइन भन्ने होइन प्रमाणित भइसक्यो, ऊ बालिग मान्छे भन्ने थाहा भइसक्यो।
अझै पनि
तर पनि उसो जस्तै हिजो पनि फैसला आउने भने होइन, फैसला भएन।
त्यस्तै
तर जे पनि होइन एकदम त्यो तत्काल हेर्ने मुद्दामा राखिएको छ अरे भन्ने मैले सुन्नमा आयो होइन। मैले यो इन्टरभ्यू गर्नुभन्दा अगाडि केही मैले चिनेका न्यायाधीशहरू र वकिलहरूलाई फोन गरेको थिएँ कि सन्दीप लामिछानेको मुद्दालाई होइन अपरझट टाइपको मुद्दा खै के शब्द खै के मैले बिर्सेँ होइन, त्यसमा राखेको छ चाँडै फैसला हुन्छ भन्ने कुरा आइरहेछ होइन। सम्मानित अदालतलाई म एउटा एकदम होइन भित्री हृदयदेखि मेरो मात्रै होइन सारा नेपालीहरूको अनुरोध हो न्यायाधीशज्यूहरूलाई होइन, सन्दीप लामिछानेको छिट्टै फैसला गरिदिनुहोस् क्या, किनभने थुनिदिनुहोस्। वर्ल्ड कप आइसक्यो होइन, अहिले हिजो फैसला भए सन्दीप लामिछाने खेल्न पाउँथ्यो नि त, अझ बिग्रिएको छैन। अझ केही दिनमा अनमोल खालि अनमोल मात्र आउँछ के अरे सन्दीप लामिछाने निर्दोष भनेर साबित भयो भने होइन सारा नेपालीलाई थाहा भइसक्यो कि जसले आरोप लगाएको थियो त्यो केटी नाबालिग होइन भनेर उहाँकै गाउँपालिकाबाट लेटर आइसकेको छ भने किन अल्मलाएर राख्ने? त कारण के त्यहाँ के डलरे एनजिओ आइएनजिओ यो महिलावादी संस्थाहरू महिला अधिकार कर्मी रे, कुनै पुरुषलाई फसाउँदैमा महिला अधिकार कर्मी भइन्छ? हाम्रो देशमा पुरुष सङ्गठन नभएर बिग्रिरहेको क्या, पुरुष सङ्गठन आवश्यकता छ भनेर मैले पहिल्यै भन्नुको कारण यो हो। अनि अनमोल केसीलाई पनि यसरी नै फसाइँदैछ क्या, किनभने नेपाली फिल्मको अहिले नयाँ जेनेरेसनमा पहिला जस्तै राजेश हमाल, अहिलेको नयाँ जेनेरेसनमा अनमोल केसी हो क्या दर्शकहरूको लागि।
पल्सा पनि हो के?
पल्सा पनि हो, तर होइन एक नम्बरमा अनमोल केसी नै आउँछ क्या जसले जे भने पनि। अब पहिलाको राजेश हमाल भनेको छ, अहिले अनमोल केसी छ। अनि अनमोल केसीलाई जस्तै क्रिकेटमा नि सन्दीप लामिछाने वर्ल्डमा नाम राख्थ्यो, संसारकै सबैभन्दा महँगो लिग क्रिकेटको आइपिएलमा उसलाई किनेर लगिन्छ। सन्दीप लामिछानेको ट्यालेन्टलाई किने हो नि त, त्यत्रो ट्यालेन्ट हाम्रो आफ्नै देशमा छ, वर्ल्ड कप आउँदैछ, यो बेलामा त सन्दीप लामिछानेलाई सबै अदालतदेखि नेताहरू मन्त्रीहरू सबले साथ दिनुपर्ने हो नि त, तर दिइरहेको छैन। किन हो यो रहस्य त सब नेपाली जनतालाई थाहा छ कसले फसाउन खोजिरहेछ भनेर। किनभने नेपालमा जसले नेपाल र नेपालीहरूको नाम राख्छ नि त्यसलाई फसाइहालिन्छ क्या। जस्तै अहिले अब अनमोल केसीलाई गर्न खोजिँदैछ, केही डलरवादी सङ्घ संस्थाहरू लागि परेकै छन् क्या।
के अहिले अनमोल शाहले ब्याक टु ब्याक फिल्महरू चाहिँ साइन गरिरहेका छन् हो? अनमोल केसी, अनमोल केसी यो किन पल्सा भन्ने बित्तिकै अनमोल शाह आउँदो रहेछ कि?
अनमोल शाह अनमोल केसीले छैन, योभन्दा पछाडि उसको फिल्म कुन भन्ने मलाई चाहिँ थाहा छैन फेरि।
तपाईँलाई नभने पनि हुनसक्छ होइन,
होइन थाहा हुन्छ कि अनमोल भने घरकै मान्छे हो होइन। उसले जस्तै फर्की फर्कीकै रिजल्ट कुरेर बसिरहेको छ क्या, किनभने योभन्दा अगाडि उसको छड्के भन्ने फिल्म चलेन, यो फिल्म चल्नु जरुरी पनि छ होइन।
फ्लप भयो
फर्की फर्की भन्ने फिल्म मैले वान लाइनर एडिटिङमा अहिले गएर हेरिसकेको छु होइन, अस्तिको इन्टरभ्यूमा भनिसकेको छु मैले होइन। यो फिल्म एकदमै एकदमै राम्रो बनेको छ होइन, यो फिल्म चल्नै पर्छ।
भनिसक्नु भएको छ।
यो फिल्म चल्यो भने अनमोल केसी जोइन्छ क्या। तर यहाँ डलरे केही सङ्घ संस्थाहरूले होइन अनमोल केसीको फिल्म जसरी फ्लप पार्ने एउटा देशको गहना कम हुन्छ भन्ने यिनीहरूको प्लानिङ छ क्या, त्यो हामीले हुन दिनुहुन्न। त्यही भएर मैले फर्की फर्कीलाई अलिकति बढी सपोर्ट गर्नुको कारण यो हो क्या।
तर अस्ति तपाईँले इन्टरभ्यूमा भन्नुभएको थियो कि होइन, समीक्षा र पूजा शर्माको बारेमा तपाईँले केही शब्द बोल्नु भएको रहेछ, अनि उहाँहरू त रिसाउनु भयो अरे भन्ने हामीले खबर पनि सुनेको थियौँ होइन। के तपाईँलाई फोन आएको थियो?
छैन रिसाउँछ भने रिसाउनेको मुख कालो, मलाई यत्र पनि मतलब छैन, आफूलाई थाहा भएको कुरा भन्ने हो होइन। यदि कसैले मिडियाले आएर छैन मैले पेलाएको छैन, मैले पेलेँ भने के के हुन्छ हुन्छ, मैले पेलेँ भने होइन मेरो पेलाइ झेल्न कसैले पनि सक्दैन।
तपाईँले धेरै पेल्नु भयो अरे, के बोल्नु भएको थियो खासमा त्यो इन्टरभ्यूमा?
केही पनि बोलेको थिइनँ। दुवैजना किन झगडा पऱ्यो मलाई मिडियाले सोध्यो, मलाई नसोधे म बोल्दैन थिएँ, आइज है मलाई खिच भनेर भन्दिनँ म। उनीहरूले अब मिडिया आएर क्यामेरा तेर्सायो, पूजा शर्मा र समीक्षा अधिकारीको किन झगडा पऱ्यो भन्यो, मलाई के थाहा भन्ने, मैले कसैको गल्ती भनेको छैन क्यारे, बरु ऊ चाहिँ भनिदिएको छु। समीक्षा अधिकारी र मेरो अलिकति लफडा पर्दाखेरि मैले समीक्षा अधिकारीलाई पेलिरहँदाखेरि होइन, मलाई त्यसो नगर्नु दाइ भनेर भन्ने चाहिँ पूजा शर्मा हो है भनेर आफूलाई थाहा भएको जानकारी त गरिदिनु पऱ्यो नि त। त्यो बेला मलाई त्यो रिसाउँछ नि, उनीहरूको मुख कालो होइन, अब मतलब छैन।
त्योभन्दा रिसाउँछ भने के भन्ने? त्यो कुराले फेरि पल शाह पनि रिसाउनु पऱ्यो।
पल्सा रिसाउँदैन, किन रिसाउनु? त्यसमा मैले पल्साको कुरै रिसाएन होइन, छैन। पल्सा रिसायो मलाई फोन गरिहाल्छ नि।
तपाईँलाई फोन गर्नु भएको छ पल शाह?
छैन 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 छैन।
छैन है, रामायणमा बिजी हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ रामायणमा बिजी हुनुहुन्छ। पल्साको अर्को हिट फिल्म हो रामायण भन्ने होइन। रामायण आउने बेला त्यहाँ पनि हामी सपोर्ट गर्नुलाई हाम्रो काम सपोर्ट गर्ने हो क्या होइन। त्यही भएर
तर यो पूजा सार्कीमा पल शाहको सिन त थोरै छ अरे होइन, धेरै छैन अरे भन्ने हामीले खबर सुनेको थियो, साँच्चै हो यो?
खै त्यो मलाई पनि टेलर टिजर गीतहरू हेर्दाखेरि त्यस्तै लाग्छ। अब मैले पुजार सार्की हेर्न चाहिँ पाएको छैन होइन।
हजुर,
टेलर गीतहरू हेर्दाखेरि पुजार सार्की भनेको आर्यन सिग्देल हो होइन, टाइटल रोल उहाँको रहेछ होइन।
आर्यन सिग्देलै हो।
किनभने प्रदीप खड्काको मैते भन्ने क्यारेक्टर रहेछ होइन, अनि हाम्रो पल शाहको समथिङ के खत्री भन्नेको क्यारेक्टर छ होइन। तर मलाई यो सरस्वती हेर्दा होइन, फर्की फर्की टिमको इन्टरभ्यू हेर्दा होइन, प्रदीप खड्काको के होला जस्तो क्या फिल्ममा, त्यो एकदम फन्नी कमेडी होइन।
फर्की फर्की कि पूजा सार्की?
पुजार सार्कीमा प्रदीप खड्का हो कि उसको क्यारेक्टर अलिकति फन्नी टाइपको, मैले पहिला पहिला फिल्ममा खेल्ने क्यारेक्टर टाइपको जस्तो लागिरहेछ।
हजुर। अन्तर्वार्तामा जसरी फन्नी गर्नुभएको थियो त्यस्तै फन्नी छ नि।
किनभने इन्टरभ्यू हेर्दा त्यस्तो लागिरहेछ। पुजार सार्कीमा हाम्रो आर्यन सिग्देलको चाहिँ पुजार सार्कीको रोल उहाँको छ। उहाँ अलिकति सिरियस टाइपको अलिकति गम्भीर भूमिका हो कि जस्तो लागिरहेछ। पल शाह चाहिँ होइन यो दुइटालाई साथ दिने बन्दुक लिएर आउने जस्तो लागिरहेछ होइन। सबैको अहिले अलि मान्छेहरू दर्शकहरूमा चाहिँ पल शाहको चाहिँ गेस्ट रोल हो कि भन्ने अलिकति ऊ परिरहेछ, खै के हो थाहा छैन। भोलि टेलर आएपछि अलिअलि थाहा होला होइन। जस तिनैजनाको बराबरै रोल रहेछ भने चाहिँ होइन फिल्म हेर्दा पनि मजा आउँछ कि। किनभने मैले त फर्की फर्की र पुजार सार्की जुत्दैछ होइन, अनमोल केसीको जतिको फ्यान देखिरहेको छु नि मैले पुजार सार्कीको इन्टरभ्यूहरूमा जुन मुनि कमेन्ट आउँछ नि त्यसमा एकदम होइन 99% पल शाहको देखेँ कि, पल शाहको सपोर्टमा देखाएको छु कि मैले।
99
अनि पल शाहको त्यहाँ
पल शाहले गर्दा पनि त्यो पूजा सार्की फिल्म चल्छ जस्तो लाग्यो होइन?
होइन त्यहाँ फेरि अलिकति होइन अब भन्यो भने रिसाउँछन् मान्छेहरू होइन। त्यो एउटा गीत आएर छ नि दर्शन गरे निहुरेर हल्का निहुरेर भन्नेमा होइन, अब फिल्ममा के रोल छ थाहा छैन होइन, गीतमा पनि पल शाहलाई अलिकति माइनस गरेर छ कि तिनजना हिरो पछि बराबर दिए भइगयो नि यार, सही सही गरेर बसिरहेको छ होइन।
किन सानो गरायो क्या यसरी? डान्स नआउने मान्छेलाई डान्स गरिदिएर गराइदिइरहेछ।
त्यहाँ तिनजना मध्ये सबैभन्दा राम्रो डान्सर त पल शाह नै हो।
पल शाहको थियो।
उसलाई चाहिँ खालि त्यो एउटा खै पेटीमा राखिदिएको छ, सही सही गरेको छ
प्रदीप खड्कालाई के आउँदैन थियो हेर्नुहोस् त, प्रदीप खड्कालाई
होइन। होइन प्रदीपले पनि राम्रै नाच्छ। आर्यन सिग्देल त झन् एकदम पुरानो पुरानो चामल भइहाल्यो होइन।
उहाँ त खतरा भइहाल्नु।
आर्यन
त्यसको मतलब तपाईँ आक्रोशमा हुनुहुन्छ पल शाहलाई त्यो डान्स अलि बवाल गर्न दिएको भए चाहिँ हुन्थ्यो भन्ने।
होइन आक्रोश त किन आक्रोश हुनु होइन, एउटा साथीभाइको फिल्म भएर एउटा सल्लाह सुझाव होइन, किन टाइम अझ 10 गते जेठ 10 गते आउनु अझ बाँकी छ नि त
त्यसो भए फिल्ममा पनि सानो रोल भयो भने, थोर रोल भयो भने पल शाहको तपाईँ चाहिँ हेर्न जानुहुन्न।
होइन। हेर्नु त म नेपाली फिल्म कस्ता कस्ता झुर फिल्म त हेर्छु म, टिकटै काटेर होइन। म नेपाली फिल्मलाई एकदम माया गर्ने मान्छे हुँ होइन। अलिकति पल शाहको फ्यानहरूलाई चाहिँ अलिकति गीतमा त्यो कमेन्ट हेर्दा पनि थाहा हुन्छ होइन। मलाई पनि धेरैले भनेका छन् कि फिल्ममा पनि अलिकति सानो रोल, गीतमा पनि अलिकति, गीतमा त बराबर गर्दा हुन्थ्यो नि दाइ, तपाईँले भन्नु पर्दैन भन्छ। अब मैले कहाँबाट भन्ने यार, मेरा दर्शकहरू अचम्म छ क्या, मेरा प्रशंसकहरू, मेरा शुभचिन्तकहरू होइन। अब मलाई कमेन्ट गर्छ होइन, अब न म त्यो फिल्मको डाइरेक्टर, न म प्रोड्युसर, न म डान्स डाइरेक्टर होइन।
लिङ्क पनि छ।
अब उनीहरूको कसरी फिल्म बनाएको छ केही थाहा छैन।
तर स्क्रिप्ट राइटर फाइनल चाहिँ तपाईँले गर्नुहुन्छ नि, त्यो चाहिँ हो।
अनि स्क्रिप्टमा त मैले 70-80वटा फिल्म नै लेखेको छु होइन। फिल्म के गर्दा राम्रो हुन्छ त्यो पनि मलाई थाहा हुन्छ होइन। अब मेरो आफ्नो व्यक्तिगत धारणा भन्ने हो भने होइन, त्यो गीतमा अलिकति होइन पल शाहलाई अलिकति माइनस नै गराएको छ, बराबर हुन त एक एक अन्तरा दिएको छ होइन। तर पनि समग्र गीत हेर्दाखेरि होइन आर्यन सिग्देल र प्रदीप को जति छ पल शाहको अलिकति कम राखेको छ होइन। डान्स डाइरेक्टर को हुनुहुन्छ थाहा छैन।
तर पल शाह त्यस्तो रिसाउने मान्छे त होइन, सानो रोल पाएँ भन्दैमा उहाँले त्यस्तो रिसाउने होइन, अनि झगडा गर्ने
त्यही नरिसाउने मान्छेलाई त सबले हेप्छन् नि।
है
पहिला पहिला म नै रिसाउन्न थिएँ अनि सबले मलाई पेल्थे। अनि आजकल अलिकति के भयो कि तुरुन्तै रियाक्ट गर्ने भएको छु होइन, अचेल अलिकति हेप्दैनन्। त्यो एउटा सोझो मान्छेलाई जसले पनि हेप्छ कि।
हेर्दैन।
तर समग्रमा पूजा सार्की पनि राम्रै बनायो होला, किनभने दिनेश राउत राम्रो निर्देशक हो होइन। अब आर्यन सिग्देल त अब भन्नै पर्दैन उसको अभिनयको होइन, एकदम सबलाई हाइल कायल पारिसकेको मान्छे हो आर्यन सिग्देल।
प्रदीप खड्का पनि राम्रो एक्टर हो होइन, उसले त झन् विदेशमा समेत नेपाली फिल्मलाई चिनाउनमा प्रदीप खड्काको ठुलो हात छ। पल शाह त मुटुको टुक्रा भनिसकेँ होइन, पुजार सार्की पनि चलोस् होइन।
जस्तै तपाईँले फर्की फर्कीमा एकदमै प्रशंसा लायक कुराहरू गर्नुभयो होइन, मैले भन्न खोजेको चाहिँ फर्की फर्कीको बारेमा तपाईँले जुन कुराहरू गर्नुभयो होइन, त्यसो भए जसिता र अनमोल केसीको इन्टरभ्यू चाहिँ किन आइरहेको छैन त?
होइन फर्की फर्की मैले हेरिसकेको छु नि त,
उहाँहरूसँगै भएको इन्टरभ्यू कहीँ छ, देख्नु भएको छ?
त्यो मैले पनि सोचेको थिएँ होइन।
ल भन्नु
यो खासमा के हो भने होइन, मेन हिरोको इन्ट्री लास्टमै हुन्छ कि, उहाँहरू आउँदै हुनुहुन्छ अब।
हो,
किनभने एउटा अनमोल केसीको बुद्धिमानी दिमाग कसरी छ भने यहाँ थाहा हुन्छ क्या। मैले अनमोललाई सोधेको थिएँ कि यो कुरो, मैले रोहितलाई पनि सोधेको थिएँ यो कुरो, उनीहरू आउँदाखेरि, उनीहरू इन्टरभ्यू आउँदाखेरि सोद्धा पनि हुन्छ, मैले सोधेको थिएँ।
भन्नुभएको छ
अनि तिमीहरू किन नआएको भनेर भन्दाखेरि होइन, होइन अहिले पुजार सार्कीको उहाँहरूको इन्टरभ्यू चलिरहेको छ, यो कम्पिटिसनै गरेर किन जुधेर आउनु भनेर उनीहरू नआएको अरे।
हो र?
अनमोल केसीको दिमाग, उसको सोच कति राम्रो छ भन्ने कुरो होइन यहाँबाट थाहा हुन्छ कि। मैले सोधेँ खुद, ए ढिला हुन्छ भनेर भन्दा पनि होइन उहाँहरूको आइरहेको छैन, उहाँहरूको भनेपछि यस्तो कसैले पनि सोध्दैन कि। पल शाहले पनि सोचेको थियो यो कुरो।
पल शाह र अनमोल केसी
पल शाहले इन्टरभ्यूमा, पुजार सार्कीको इन्टरभ्यूमा आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको इन्टरभ्यू मैले धेरैमा हेरेको थिएँ होइन। पल शाहले के भनेको छैन होइन, फर्की फर्की पनि चल्नुपर्छ, म अनमोल केसीको होइन भित्री हृदयदेखि नै वेल विसर हुँ भनेको छ कि उसले पनि।
हो,
अनि पल शाह पनि अनमोल केसी पनि एकदम बुद्धिमानी हिरो पनि भन्छु कि, सभ्य अनि भव्य हिरो क्या। अब उनीहरू अब यही हप्तादेखि आउँदैछन् ढोका, मलाई होइन फेरि फर्की फर्की फिल्म नै मेरो जस्तो भन्ने भइसक्यो क्या यहाँ दर्शकहरूलाई, दाइ अनमोल केसी खै भनेर सोध्छ क्या मलाई। अब मलाई के थाहा अनमोल केसी खै भनेर होइन, फेरि मैले भनिदिन पनि मिल्दैन थियो होइन, उनीहरूको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ होइन।
व्यक्तिगत
अनि अब चाहिँ यो हप्तादेखि उहाँहरू पनि आउनुहुन्छ।
आउनुहुन्छ।
अनमोल केसी, म जसिता गुरुङलाई हेर्न मन लागिरहेछ,
तपाईँ चाहिँ लास्टै तपाईँ एकदमै क्रेजी भइराख्नु भएको छ कि जसिता गुरुङ भनेपछि एकदमै फिदा भइहाल्ने है,
म एकदम जसिता गुरुङ भनेपछि होइन एकदम महाफिदा म त, एकदम एकदम जसिता गुरुङलाई,
छोयो कि मैल लाग्ला जस्तो छ है।
जसिता गुरुङले छोयो भने 7 दिन नुहाउँदिनँ, भात पनि चम्चाले खान्छु, किनभने म हातले बाहेक चम्चाले भात खाएको जस्तो लाग्दैन होइन।
7 दिन आउनुहुन्न,
जसिता गुरुङसँग हात मिलायो भने होइन 7 दिन हात पनि धुन्न, किसै खाइदियो भने त नुहाउँदै नुहाउँदैन।
छि फोरी नआउँछ।
मैले प्रशंसा गरेँ जसिताले बुझ्छ।
जस्ट जोकिङ होइन?
रियल भए के को जोकिने, किन जोकिङमा उडाउनु, साँच्चीकै मन पऱ्यो हो मलाई।
ए होइन,
त्यो जेठ 10 गते ठुलो पर्दामा जसिता गुरुङलाई कहिले हेर्नु सक्नु भइसक्यो कि। अनमोल केसी त छँदैछ होइन, भाइ हो भतिजो हुन त मेरो भतिजो हो अनमोल केसी होइन, तर अनमोलले मलाई जहिले पनि दाई भन्छ कि।
अनमोल सँगै हो र?
अनि अब सोभितालाई बरु अङ्कल भन्छ होइन, मलाई चाहिँ दाई भन्छ कि। अनि किनभने अब भुवन दाईको कारणले गर्दा त म अङ्कल हो, अनि मलाई अङ्कल जस्तो लाग्दैन कि, उसले आफैले भन्छ कि मलाई।
ए भर्खर हो देखेर। हस्, समय
जस्तै के अरे सलोनको नि साथी हो नि त अनमोल त, अनि त्यसपछि सलोन र अनमोल सँगै हुँदा पनि हाम्रो घरमा पनि धेरै आउजाउ हुन्छ अनमोलको होइन।
हजुर
घरमै हुँदा सलोनले अङ्कल भनेर आउँछ, ऊ चाहिँ जे दाई जय जे भन्छ कि उसले, जे दाई भन्छ होइन। मैले यसो सोधेको पनि थिएँ, अनि ओ अनमोल के तेरो त म अङ्कल हो नि, के दाई भनेर, तपाईँलाई अङ्कल जस्तो लाग्दैन, म त दाई नै भन्छु भन्छ कि। अनि हावातालमा मलाई मान्छेहरूले बुढो बनाउनु खोज्छन्, खासमा म बुढो होइन नि त, चाँडै फिल्म लाइनमा आइयो होइन। ऊ हाम्रो मदन ताम्राकार नेपालको एकदम पुरानो प्रोड्युसर यहाँ बसिरहनु भएको छ, उहाँ युगदेखि युगसम्म, प्रेयसी, हाम्रो मिलन कहिले हुन्छ, देउकी, हाम्रो मदन दाईको फिल्मको गीत त इन्डियाले सम्म चोराएको थियो।
राजकुमारलाई पहिलोचोटि खेलाउनु भएको छ
के अरे दाई त्यो देउकीको गीत के अरे, त्यो गीत छैन एउटा, त्यो शाहरुख खानले चोराएको थियो नि, के अरे भोलि से सुरत आँखों में मस्ती, ए अँ जाउँला है लै त्यो डाँडा पारी माया बोकेर, त्यो हाम्रो मदन दाईको गीत हो होइन, इन्डियामा समेत चोराएको थियो। मदन दाईलाई पनि थाहा छ, म किनभने सानै उमेरमा फिल्म लाइनमा आएँ। मेरो फर्स्ट फिल्म मन आउँदाखेरि म 18 वर्ष थिएँ होइन।
अन्त
अनि सानै उमेरमा बिहा भयो, 16 वर्षमा बिहा भयो, 17 वर्षमा बाउ भइसकेको थिएँ होइन। छोरी ठुलो भइदियो, छोरो ठुलो भइदियो, अनि मान्छेले बुढो भन्न ठान्छन्। अनमोल केसी हामी सलोन हामी सबै एउटै ऱ्याङ्कका मान्छे हौँ।
त्यो हस्,
पहिला पहिला होइन सलोन अनमोल हामी सँगै खेल्थ्यौँ, साँच्ची नै हामी धेरै उमेरको फरक छैन नि।
छैन
सलोन र अनमोल एउटै एजका हुन्। अब के अरे सलोन मेरो बिहामा जन्तिएको थियो, त्यो फोटो पुरानो पुरानो फोटो हेर्दा मलाई हाँस उठ्छ कि। सलोनलाई मैले काँधा बोकेर लिएर गएको थिएँ।
हो र?
अनि त्यही हो, जे छैन। अब भोलि पुजार सार्कीको ट्रेलर आउँदैछ अरे होइन, सबले हेर्नु होला होइन। सायद OSR डिजिटलबाट आउँछ होला होइन।
हजुर
हाम्रो अग्रवालजी के अरे ओम अग्रवाल, ओम अग्रवाल एकदमै एकदमै राम्रो मजाको मान्छे हुनुहुन्छ उहाँ पनि।
पुजार सार्कीको ट्रेलर हेर्नु होला। फर्की फर्कीको रोमान्टिक गीत आउँदैछ है, चाँडै नै, चाँडै नै रोमान्टिक यति राम्रो गीत आउँदैछ होइन।
पर्सि चाँडै नै होइन, पर्खाइ।
अनि अर्को कुरो फर्की फर्कीको ट्रेलर 2 आउँदैछ, ट्रेलर 2 झन् हङ्गामेदार छ फेरि। फर्की फर्कीलाई नि कुर्नु होला। भोलि पुजार सार्कीको ट्रेलर हेर्नु होला। र जेठ 10 गते फर्की फर्की र पुजार सार्की आउँदैछ। म चाहिँ फर्स्ट सो नै फर्की फर्की हेर्न जाँदैछु, सेकेन्ड सो पुजार सार्की हेर्न जाँदैछु। तपाईँहरूले पनि होइन दुवै फिल्म हेर्नु होला। अब लास्टमा जित्ने भनेको जुन फिल्ममा दम छ त्यसले जित्ने हो होइन। अब कुन चल्छ अब हेरौँ भविष्यमा।
हस्, thank you so much sir.
धन्यवाद, नमस्ते।